नमस्ते, म डाक्टर नमराज पाण्डे। यदि तपाईँलाई कब्जियतको समस्या छ, लामो समयदेखि कब्जियत रह्यो भने यसले कस्ता खालका समस्याहरू उपद्रवहरू ल्याउँछ पछि गएर भन्ने विषयमा कुरा गरौँ। पहिलो नम्बरमा छ पिण्डको दोष, तपाईँको पिडुला बटारिने जस्तो समस्याहरू आउन सक्छ। त्यस्तै गरेर प्रतिश्याय, तपाईँलाई पिनासको समस्या आउन सक्छ र पिनासको तपाईँले जतिसुकै उपचार गर्दा पनि त्यो प्रतिश्याय भनेर भनिन्छ हामीले जसलाई, त्यस्तो चाहिँ समस्या चाहिँ ठिक नहुन सक्छ। त्यस्तै गरेर शिरोरोगहरू, विभिन्न प्रकारका टाउको दुखाइको समस्याहरू ल्याउन सक्छ। त्यस्तै गरेर डकराउने समस्या हुन सक्छ। त्यस्तै गरेर मुख चाहिँ गनाउने हुनसक्छ र परिकर्तिका दिशा गर्नमा चाहिँ के हुन्छ, दुखाइ हुने र कैँचीले काटे जस्तो खालको दुखाइ हुने र फिसर घाउ पनि बन्ने हुनसक्छ, दिशा साह्रो भएर हुन्छ यो चाहिँ। र यसले गर्दाखेरि चाहिँ कब्जियतलाई चाहिँ तपाईँले सामान्य सम्झेर सधैँ चाहिँ औषधि खाने त्यो गर्ने भन्दा पनि कब्जियत सुरु भएको छ भने यसलाई चाहिँ तपाईँले पहिला सुरु सुरुमा पथ्यार प्लान बनाएर डक्टरलाई भेटेर होइन, त्यसपछि खानपिन चाहिँ सुधार गरेर यसलाई सुधार्ने बानी गर्नुभयो भने चाहिँ यसले फाइदा पुऱ्याउँछ। यदि लामो समय चाहिँ औषधि खाने गरिरहनु भएको छ, औषधि नखाई दिशा खुल्दैन भने त्यस्तोमा पनि सम्यक तरिकाले केही समय दीपन पाचन औषधि खाएर फेरि चाहिँ केही समय फेरि शोधन गर्नुपर्ने अवस्था छ भने त्यस्तोमा चाहिँ शोधन कर्म गरेर फेरि स्नेहन चिकित्सा गरेर पनि यसलाई हामीले के गर्न सक्छौँ, हटाउन सक्छौँ। यदि कुनै अन्य रोगहरूको कारणले गर्दा भएको छैन, अन्य समस्याले गर्दा भएको छैन, सबै कुरा रिपोर्टहरू सबै कुरा ठिक छ भने र कब्जियतको समस्या रहिरहेछ भने यसलाई यसरी चाहिँ हटाउने प्रयत्न गर्नुपर्छ, न कि सधैँ औषधि खाएर दिशा निकाल्ने काम गर्नु राम्रो मानिँदैन। र खानाको कुरा गर्नुपर्दा यसलाई खानासँग चाहिँ तपाईँले सलादको प्रयोग गर्दा के गर्नु पर्यो, खाना खाँदाखेरि अलिकति सलाद पनि खाने गर्नु पर्यो होइन, यो मुला गाजर जे जे छन् तिनीहरू खानासँगै खाने गर्ने र खाना खाँदाखेरि बिचबिचमा एक कप एक गिलास दुई गिलास पानी लिएर बस्ने कब्जियत हुने मान्छेले त खानै पर्छ, अरूले पनि खानाको सँग थोरै थोरै पानी खानुपर्छ, त्यो अमृत समान मानिएको छ। र कब्जियत हुने बिरामीले त खानै पर्छ, ताकि किनभने दिशा त खुल्नु पर्यो, दिशा खुल्नको लागि खानाको राम्रो समय पाचन हुनु पर्यो, पाचन राम्रो भयो भने दिशा आफै खुल्छ होइन त। यसरी चाहिँ तपाईँले खाना खाँदाखेरि सलादको पानीको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर स्निग्ध मस्ने र चिल्लोको प्रयोग गर्नु पर्यो। यदि चिल्लो पच्दैन भने पहिला त्यो पच्ने चिकित्सा लिनु पर्यो र त्यो चिल्लो पच्ने भइसकेपछि फेरि तपाईँले स्निग्ध चिल्लोको प्रयोग चाहिँ खानामा समावेश गर्नु पर्यो र दीपन पाचन औषधिको योग प्रयोग गरेपछि यो समस्या प्राय ठिक भएर जान्छ है। धन्यवाद।